Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा स्वागत छ। अनि आज चाहिँ विशेष हाम्रो घरमा चाहिँ सङ्गति हुन लागिरहेको छ, यानि कि हाम्रो चर्चको तरारा झुन्डको चाहिँ प्री क्रिसमस मनाउने तयारी भइरहेको छ। सदा प्रत्येक वर्ष चाहिँ हामी झुन्ड झुन्ड प्री क्रिसमस यसरी मनाउने गर्छौँ। पोहोरको साल चाहिँ हाम्रो रनुषा बहिनीको घरमा भएको थियो। यहाँ मैले भिडियो पनि लगाएको थिएँ, हजुरहरूले हेर्नुभएको थियो, कतिजनाले कतिजनाले चाहिँ हेर्नुभएको थिएन। अनि सङ्गति गर्ने आज कार्यक्रम भएकोले गर्दा चाहिँ यस्तो गरिराखेको छौँ। यता अघिदेखि बिहानदेखि काम खटिराख्नु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमाहरू सबैजना। अब म पनि त्यही भएर मैले अघि चाहिँ भिडियो बनाउन पाइनँ है। यसो हल्का एक राउन्ड अहिले चाहिँ लगाइदिइहालौँ, यसो आफूलाई पनि मेमोरी हुन्छ भनेर चाहिँ खिच्न लागिरहेको छु आजको कार्यक्रमको। यसरी यो अहिले चाहिँ आफू आफू सबैजनाले गरिराख्नु भएको छ। यो हाम्रो घरभन्दा अगाडि बाटोमा टक्कसँगले यस्तै हो, बाटोमा पिकनिक तरिकाले चाहिँ पकाइराखेका छौँ। रनुषा बहिनीले अघिदेखि काटाकुटु गर्नुहुँदैछ एन्जिलासँग। अनि यसरी पर केटाकेटीहरू पनि खेल्दैछन्। अनि त्यस पछाडि यताभित्र चाहिँ हाम्रो, अनि यता पनि अलिअलि देखाइदिउँ। यहाँ आगो अघि एक चरणको के अरे कुखुरा सुखुरा पोल्नको लागि चाहिँ अघि बालेर पनि हामीले कुखुरा सुखुरा के अरे उयो गर्ने सफा गर्ने काम सकेर यता हाम्रो दाजुभाइहरूले कटिङ गर्नुहुँदैछ। यता चाहिँ यसरी अनि यसरी मासु कटिङ हुँदैछ। हाम्रो लोकवीर भाइ र हाम्रो मौसम दाइले
हामी चाहिँ बुचरम्यान।
यसरी हुँदैछ है साथीहरू। अघिदेखिको थियो भिडियो त खिचौँ खिचौँ लागिरहेको थियो, के गर्नु आफू पनि व्यस्त होइन, त्यस्तो भइरहेको छ। अब भरे फेरि अरू क्लिप्सहरू के के हुन्छ विशेष विशेष सबै चाहिँ राख्न सकिँदैन, किनभने भिडियो पनि लामो हुन्छ र कुनै कुनै पार्ट्सहरू त्यस्तो भएपछि म चाहिँ खिचेर चाहिँ एउटा सिङ्गल भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछु अनि आफूलाई पनि मेमोरीको लागि राख्नेछु है त। र आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ, welcome to my channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हजुर सब्सक्राइब पनि गरिदिनु होला है त। घाममा नै यसरी गरिरहेको छौँ। अब म एकछिन पछाडि फेरि अन गर्नेछु। अनि यति मात्रै होइन, उतापट्टि पनि भित्र घरभित्र पनि धेरैजना दिदीबहिनीहरूले कामहरू गर्नुहुँदैछ। कसैले मसला पिस्ने, कसैले के गर्ने होइन, कसैले भाँडा धुने गर्नुहुँदैछ, कसैले खाना पकाउने, कसैले यसो गर्ने हुँदैछ। केटाकेटीहरू यसरी खेल्दैछन्। यता छेमाले पनि के के धोएर ल्याउनु हुँदैछ। यहाँ अघिदेखि कल्पना याखा दिदी र उता मसला पिस्नुदेखि लिएर हरेक यहाँ गर्नुहुँदैछ। सबै व्यस्त छौँ है साथीहरू। ल अहिले एकछिनमा भेटौँला है त। यता आमाहरू गफ गर्दै बसिराख्नु भएको छ। अब अहिले हाम्रो जनहरू चाहिँ त्यति आइसक्नु भएको छैन, अहिले चाहिँ काम सघाउनेहरू मात्रै हुनुहुन्छ। यता हाम्रो दिदीबहिनीहरूले बेलुन फुक्नु हुँदैछ, उता डेकोरेसन हुँदैछ। यो चाहिँ हाम्रो पार्किङ हो। पार्किङमा नै आज चाहिँ हामी हल्का डेकोरेसन गर्ने भनेर गरिरहेका छौँ। यताबाट अलिकति यसरी हेरौँ, सबै लथालिङ्गै छ किनभने काम अझै बाँकी नै छ नि त। यसरी गर्नुहुँदैछ। यताबाट यसरी तल छ ज्याकको घर, यसरी हुँदैछ हल्का। त्यस्तो स्पेसल खत्रै डेकोरेसन त होइन, हल्का फुल्का यसो क्रिसमसको भाइब्स होस् भनेर हामी डेकोरेसन गर्दैछौँ हाम्रो घरको पार्किङमा। प्री क्रिसमस सेलिब्रेसनको लागि हल्का डेकोरेसन। अब त्यस्तो विशेष त होइन, हल्का फुल्का यसो बेलुन सेलुन झुन्डाउने, स्टारहरू मात्रै झुन्डाउने। अब नेक्स्ट इयर चाहिँ अलिकति बबाल दामी गर्नुपर्छ, यसपालि चाहिँ ठिक ठिकैको मात्रै। यता चाहिँ बनाउने कामहरू जारी नै छ, पकाउने कामहरू पर पकाउनु हुँदैछ। यता हाम्रो मामुहरू गफ गर्नुहुँदैछ।
यहाँ चाहिँ हाम्रो डेकोरेसन भइसकेको छ। यो चाहिँ तररा झुन्डले हुन गइरहेको आज प्री क्रिसमस हो सबिता आन्टीको घरमा। अनि यो चाहिँ हामीले डेकोरेसन गरिसकेको छौँ भरे हाम्रो यहीँ नै बस्नुहुन्छ सबैजना। उहाँ हाम्रो रनुषा आन्टी हुनुहुन्छ। हेलो, हामी आज डेकोरेसन गर्ने टिमहरू हौँ। रनुषा आन्टी, म सबैजना मिलेर डेकोरेसन गरेको हो। म चाहिँ हो एन्जिला। म चाहिँ आज पहिलोचोटि सबिता आन्टीकोमा भ्लग बनाउँदैछु। उहाँ बिजी हुनुभएर मैले भ्लग बनाएको हो। यो हाम्रो डेकोरेसन परबाट हेर्दाखेरि यस्तो देख्छ हाम्रो डेकोरेसन।
हाम्रो आज डेकोरेसन यस्तो रहेको छ। पर आमाहरू गफ गर्दै हुनुहुन्छ। यहाँ हाम्रो आज प्री क्रिसमसको लागि तयार हुँदैछ। यहाँ दुईजना गफ हान्दै हुनुहुन्छ। जय मसीह।
हामी त बाहिर मात्रै गरेको
यहाँ चाहिँ पाक्दैछ हाम्रो विशेष सब्जी। अनि यहाँ चाहिँ खुट्टा र टाउको पकाउनु भएको अरे। ए उसिन्नु भएको अरे। हामी चाहिँ यहाँ सबैजना बिहानदेखि काम गर्नुभएकोहरू। अनि यहाँ विष्णु आन्टी हुनुहुन्छ। हाम्रो यहाँ आज प्री क्रिसमसको तयारी हुँदैछ। सविता आन्टी नभ्याउनु भएर म आज भ्लगमा छु। मेरो नाम चाहिँ एन्जिला हो। हजुर हो, म चाहिँ खानेको। यहाँ हाम्रो मासु के हो अरे भनिदिनु त फेरि अङ्कल। अङ्कल लजाउनु भयो भ्लगमा। यहाँ हाम्रो रेशमा आन्टीज्यू, सविता आन्टीको भ्लगमा स्वागत छ। यहाँ यो चाहिँ हो आज सविता आन्टीको घर। यहाँ हामी सबैजना छौँ। भ्लग बनाएर आन्टी भाटा आउँदैछ। आज आन्टी चाहिँ बिजी बिजी हुनु भएन।
व्यस्त है साथीहरू। म चाहिँ यो के भन्छ आलस भुट्दैछु।
हजुर
बत्ती सत्ती लाइन साइन गएको छ सबै। हामीसँगै रहनु होला।
हुन्छ।
एन्जिलाले भिडियो खिच्दैछ।
आज म सविता आन्टीकोमा भ्लग गर्नु पाएँ, धेरै खुसी छु।
बल्ल बल्ल म चाहिँ के भन्छ त्यो आलस भुटिसकेर निस्केको साथीहरू। यसरी ए लु है लु ल है लु, यसरी छ हुँदैछ कामकाजहरू। दिउँसोको 1 बजिसकेको छ। अब एकछिनमा कतिखेर जे होस् 3 बज्छ होला। यसरी घाम टन्टलापुरमा यसरी भाइहरूले गर्नुहुँदैछ। कतिजनाले चाहिँ यसरी ल पकाउने काम हुँदैछ।
काका इ
नानीहरू
यता यता
भर्खर भेला हुनुहुँदैछ, अझै पनि आउन बाँकी छ। अहिले चाहिँ टाइम छ अलिक। जय मसीह। पर पकाउने टोलीहरू अझै छ। एक सडकमा पनि जाइदिउँ न फेरि पनि, व्यस्तताको बावजुद पनि यति है घरमा यस्तो फङ्सनहरू हुँदा व्यस्त नै भइन्छ। जय मसीह। अनि फङ्सनहरूमा व्यस्त भइन्छ। अनि त्यही भएर भिडियो घरिघरि चाहिँ घुमाउँदै गरौँ यतातिर। यता कोही भाँडाकुँडा मस्काउनु हुँदैछ लक्ष्मी दिदीले। यस्तै यस्तै हुँदैछ है साथीहरू। अब
जय मसीह सबैजनालाई, जय मसीह।
अब गीतहरू गाऊँ है फेरि।
तिमी आउनु त आमा। यो यता दुईजना रहेछ आमा। बल्छ बिस्तारै।
हात पो पोल्छ होला है पास्टर बुवा।
अनि यो सकिसक्यो आयो क्या हो। ल हामी ताली बजाउनेछौँ।
ताली बजाउनेछौँ।
हाम्रो संसारभरि नै हर्षोल्लासको साथ मनाइराख्नु भएकोमा धन्यवाद। ल तिनजनाले एकैचोटि यसलाई चाहिँ काटिदिनुहोस्। प्रभु येशू ख्रीष्टको जन्मदिनको यो उपहार हामीले पाएका छौँ। हामी ताली बजाउनेछौँ। ल सबैलाई मेरी क्रिसमस, ह्याप्पी क्रिसमस। दुईटा एकैचोटि दिएर दुईजना आमा खुवाइदिनु।
हाम्रो आमाले खानुहुन्छ कसरी ताली बजाउनु भएन नि? ल धन्यवाद। ल लोकवीर भाइ, तपाईँले समय लिनुहोस्।
हजुर। चप्पलहरू चाहिँ कता कता छन् अब?
हुन्छ, यो समयमा मैले मान्नुपर्ने गुरुबा गुरुआमा, डिकन डिकनेसज्यू लगायत सबैजना मैले मान्नुपर्ने आमा बुवा नमस्ते। परमेश्वरलाई धन्यवाद भएको हामी
ए यताभित्र हुनुहुन्छ।
भेला भएर हामी मनाउँदैछौँ। परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद भएको। साँच्चै नै हाम्रो उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्ट र गरिबको गोठमा जन्मिनु भएको कुरा हामी पाउँदछौँ। हामीले धर्मशास्त्र बाइबललाई हामी अध्ययन गर्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि परमेश्वरलाई धन्यवाद। उहाँले चाहिँ हामीलाई उद्धार दिनुहुने परमेश्वर चाहिँ कहीँ पनि लग्जरियस घरमा जन्मनु भएन, धनाढ्य भएर पनि जन्मनु त उहाँ धनी हुनुहुन्थ्यो, तर पनि उहाँ गरिबको घरमा चाहिँ बास लिनुभएको थियो, जन्म लिनुभएको थियो। सबैभन्दा यही कुरा महत्त्वपूर्ण छ हाम्रो जीवनमा। परमेश्वर।
अघि नै खानाहरू खाएको चाहिँ मैले खिच्नै बिर्सेँ, किनभनेदेखि आफू नै व्यस्त थिएँ नि त यताउता गर्नलाई। अनि अहिले चाहिँ लगभग हुन्छ। केमा जानुहुन्छ त? ए ल ल, हुन्छ, हस्, हुन्छ, हस्, हुन्छ। जय मसीह, जय मसीह। लाग्नु भएको? ए ल ल, हुन्छ, हस् त, हुन्छ, हस्, हुन्छ। अब यसरी नै छ गाउँले स्टाइलले। ओके एभ्रिवान, आजको कार्यक्रमको मैले धेरै नै चाहिँ भिडियो बनाउन पाइनँ, कारण आफै पनि काम गर्नुपर्ने व्यस्तताले गर्दाखेरि। हुन्छ, आजको भिडियो यति नै मेमोरीको लागि बनाएँ, तपाईँहरूले नि हेरेर इन्जोय गर्नुहोला भन्ने आशा छ। See you next video, bye bye everyone.